हजुर कतिजनालाई थाहा छ यो के हो भनेर? मलाई चाहिँ थाहा थिएन साथीहरू, यो म चाहिँ पहिलोचोटि देख्दैछु क्या। बुवा अस्ति गाउँ जानुभएको थियो कि, अनि गाउँमा चाहिँ यो चिन्डे रहेछ क्या, यसलाई चिन्डे भन्दो रहेछ नि होइन। बुवाहरूले चाहिँ सानोमा खुब यसको अचार खानु भएको थियो अरे कि, त्यसैले बुवालाई चाहिँ अनि पहिलाको सम्झना आएर एक मुठा टिपी मागेर एक मुठा चिन्डे लिएर आउनुभयो र मलाई अचार बनाऊ भन्नुभयो। मैले चाहिँ यसलाई केलाएर कराईमा राखिदिएँ मजाले उसिन्नको लागि। यसरी मजाले पाकिसकेपछि त्यसको मैले अचार बनाएँ साथीहरू। यतापट्टि कुकरमा फेरि आलु पनि उसिन्नको लागि बसाइसकेको छु। आलु र चिन्डेको मैले अचार यति मिठो बनाएको थिएँ साथीहरू। अर्को कराईमा चाहिँ मैले सजिवन र आलुको सब्जी पकाउनु गइरहेको छु। आज सजिवन चाहिँ मैले कुकरमा नभएर कराईमा पकाउँदैछु, एकदम मिठो हुन्छ, कलिलो खालको सजिवन थियो नि त। अनि मैले लसुन अदुवाको पेस्टहरू प्याजहरू राखिसकेर अनि तोरीको छप हालेर पकाउँछु साथीहरू। अनि टमाटर पनि राखिदिन्छु। यतिखेर चाहिँ हाम्रोतिर टमाटर चाहिँ तराईबाट आउँछ साथीहरू, यहाँको टमाटर त्यति साह्रो निस्किसकेको छैन, त्यसैले यो टमाटर चाहिँ पनि मजाले पाक्दैन क्या। तराईको टमाटर चाहिँ हाम्रोतिर लोकल खाने बानी भएर होला नि त। त्यसपछि त्यही हो, लसुन अदुवाको पेस्ट सबै थोक राखिसकेँ मैले, टमाटर समाटर राखिसकेँ। अनि त्यसमा स्पेसल भनेको तोरीको छप हाल्नुपर्छ क्या सजिवनको सब्जीमा, एकदम धेरै मिठो हुन्छ साथीहरू। यता चिन्डे मेरो पाकेर मैले मसिनो गरेर काटेँ साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँनिर। यता सजिवनको लागि चाहिँ मैले आलु र सजिवन सँगसँगै हालिदिएको छु, एकदम धेरै मिठो भएको थियो क्या आज मेरो सबै सब्जीहरू चाहिँ साथीहरू। यता अनि त्यसपछि मैले दिउँसो मुङवाङ पनि गरेको छु, मैले भिडियो पनि हालिदिएको छु हजुरहरूको लागि साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ मेरो कस्तो मजाले सब्जीहरू मैले पकाइरहेको छु, पाकी पनि रहेको छ साथीहरू, एकदम धेरै मिठो भएको छ कि। यसलाई चाहिँ मजाले सानो फ्लेम बनाएर मैले मजाले छोप्दै पकाउँदै गरेँ। लास्टमा चाहिँ यो सजिवन र आलुको सब्जीलाई चाहिँ मैले ग्रेभी बनाएको छु। यतापट्टि फेरि चिन्डेको अचारको लागि चाहिँ मैले कराई बसाइसकेँ, कराईमा तेल हालेर मेथी लगाइदिइसकेँ। अब चाहिँ म राखिदिन्छु खुर्सानी अनि बेसार थोरै राख्छु र अनि चिन्डेलाई एकछिन फ्राई गर्छु। अनि त्यसपछि फेरि त्यसलाई आलुमा राखेर मैले अनि तोरीको छोप, लस र तिलको छोप मैले पिसेर एकै ठाउँमा राखेको छु, त्यो छोप राखिदिन्छु। अनि त्यसमा नुन बेसार राखिदिन्छु र थोरै खुर्सानीको फ्लेक्स राखिदिन्छु साथीहरू। अनि मजाले एउटा कागती निचार्छु र अनि मजाले त्यसलाई मोल्छु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो अचार एकदम राम्रो भइरहेछ कि, यति मिठो भएको थियो। मलाई लागेको थियो यो तितो हुन्छ होला जस्तो सोचेको थिएँ क्या मैले चाहिँ बनाउँदाखेरि, त्यसको सेन्ट पनि अर्कै खालको आइरहेको थियो नि त। तर त्यस्तो नभएर मेरो चाहिँ सोच एकदम विपरीत भइदियो कि यति धेरै मिठो भयो है। साना र मैले सँगै बसेर मुङवाङ पनि गरेको छौँ, सानाले भाउजू कति धेरै मिठो हुँदो रहेछ भन्दै हुन्थ्यो, अरू सबैजनाले धेरै मिठो भयो भन्नुभयो। भोलि पनि फेरि बनाउँदैछु म चिन्डेको अचार साथीहरू। अनि मैले प्याज पनि राखिदिएको छु माथिबाट। फाइनली मेरो चिन्डे र आलुको अचार चाहिँ रेडी भयो साथीहरू। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला, धेरै मिठो हुँदो रहेछ क्या चिन्डे। अलिकति पाइयो भने यो पाउँछ जस्तो लाग्दैन मलाई जहाँ पाए त्यहीँ चाहिँ। आज त मेरो सबै थोक यति दामी भइरहेछ कि यतापट्टि मेरो सजिवन र आलुको सब्जी पनि रेडी भइसक्यो साथीहरू। लगभग हल्का ग्रेभी बनाएको छु सजिवन र आलुलाई चाहिँ।
Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भने म चाहिँ एकदम ठिकठाक छु। अहिले बिहानको लगभग 10 बजिसक्यो साथीहरू। मैले हतार खाना पकाउने व्यस्त भएर थोरै थोरै भिडियोहरू चाहिँ लिँदै मैले चाहिँ यहाँ काम गरिराखेको छु। भ्लगिङ चाहिँ जस्ट स्टार्ट गर्दैछु साथीहरू। फेरि पनि मेरो च्यानलमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ। यहाँहरूले पक्कै पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ होला। यदि जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको म भ्लग चाहिँ म कन्टिन्यू पनि गर्दैछु साथी। दिउँसो म के गर्छु कसो गर्छु त्यो सेयर गर्दै जाने नै छु। अहिले चाहिँ एकदम धेरै व्यस्त छु, खाना पकाउँदैछु साथीहरू। हतार खाना सर चाहिँ हुनुहुन्न, सर चाहिँ बिहार गइसक्नु भएको छ मिटिङको लागि। म चाहिँ अब खानासाना पकाएर के गर्छु भन्ने कुरा मलाई नै थाहा छैन, गरेको कुरा म सेयर गर्दै जाने नै छु। आज मैले चाहिँ यति यसमा खाना पनि पकाइसकेको छु। मैले चाहिँ आज चिन्डेको अचार बनाएको छु, चिन्डे र आलु। मैले फर्स्ट टाइम नाम मैले सुनेको, देखेको पनि, बनाएको पनि आफ्नै तरिकाले बनाएको छु। अनि बनाएको छु सजिवन र आलुको ग्रेभी, अनि बनाएको छु मैले दाल बनाएको छु, माम बनाएको छु, हाँसको मासु छ। हाँसको मासु अस्ति पकाएर मैले फ्रिजमा राखेको थिएँ, सो त्यो हाँसको मासु छ। अनि सानोले दिनुभएको के पो भन्छ किनेमाको अचार छ साथीहरू। आज म दिउँसो सम्भव भएसम्म म मुङवाङ पनि राख्नेछु। अरू के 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 हुन्छ हेर्दै जानु होला, मेरो भिडियो चाहिँ मिस नगर्नु होला भन्दै आजको म दिनको सुरुवात गर्दैछु।
आज चाहिँ म पुरै दिन भन्नुहुन्छ नि साथी यति व्यस्त भएँ कि म चाहिँ आज डाइनिङ रुम र किचनको चाहिँ थोरै यो लुक्सहरू चेन्ज गर्नु पर्यो अनि थोरै मेकओभर गर्नु पर्यो भनेर लागिरहेको छु। यहाँ डाइनिङ रुमको चाहिँ मैले चाहिँ त्यो फ्रिजहरूलाई चाहिँ पल्लो कोठामा लाने अनि उताको किचन ऱ्याकहरूलाई नि माथितिर सार्ने भनेर चाहिँ सबै भाँडाकुँडा निकालेर सबै सामान यताउता बनाएर एकदम धेरै व्यस्त छु साथीहरू। आज जालो सालो पुरा सरसफाइ गरेँ, पर्दाहरू चाहिँ अस्ति निकालेर मैले धोइरहेको छु। यस्तो यस्तोमा आज एकदम धेरै व्यस्त छु साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूको लागि मैले सानो भिडियो राखिदिएको छु।
नानी यहाँ हेर्नु, यता हेर्नु, यता नानी कसलाई छ यो? कसलाई छ हौ? कसलाई छ हौ यो? दिनु दिनु आमी, यो कसलाई छ त हेर्दै नि त आऊ।
Welcome back to the my channel Sita vlog। साथीहरू, यो चाहिँ मेरो हिजोकै कन्टिन्यू ब्लग छ। यो चाहिँ मैले यो किचनको चाहिँ मेन्टेनेन्स गर्दै थिएँ होइन, थोरै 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 चाहिँ मेकओभर गर्नु पऱ्यो किचनलाई भनेर लागिरहेको थिएँ। किचन चाहिँ पुरानै हो साथीहरू, सानो घर छ मेरो। सानो घर भए पनि कहिले यता कहिले उता सामानहरू गरिराखेर पनि केही लुक्स चाहिँ चेन्ज गरौँ भन्ने मैले सोचेको। अब घरै त चेन्ज गर्नु सकिँदैन, घरै त बनाउन सकिँदैन साथीहरू। सानसानो कुराले पनि होइन चेन्ज गराएर यसो नयाँ के भन्छ नि, यसो रिफ्रेसमेन्ट दिन्छ नि त होइन। त्यसैले गर्दा चाहिँ मैले यहाँ चाहिँ मेरो किचनहरूलाई थोरै चाहिँ चेन्ज गराएको छु। अन्त डाइनिङ रुम पनि थोरै चेन्ज गराएको छु साथीहरू। मलाई चाहिँ एकदम सानसानो कुराले कहिले यता कहिले उता, कहिले बेडलाई यता कहिले दराज उता गर्ने चाहिँ मेरो पुरानै बानी हो होइन। तर पनि यहाँ चाहिँ एकदम हाम्रो साँगुरो भइरहेको थियो। अब घर त भन्ने बित्तिकै अब बनाउनु पनि समस्या हुन्छ। त्यसमाथि अहिले यस्तो मन्दी छ साथीहरू, जनजीवनै चलाउन, आफ्नो दैनिकी चलाउन नि यति गाह्रो भइरहेको अवस्थामा घर बनाउनु भन्ने कुरा त एकदम सम्भवै छैन होइन। त्यो पछि देखा जाला, बनाउला नबनाउला आफ्नो ठाउँमा छ होइन। अहिले चाहिँ मैले चाहिँ किचन के गरेको छु, मेरो डाइनिङ रुमलाई के गरेको छु होइन। अरूको लागि सानो होला तर मलाई चाहिँ एकदम फेरि खुसी लागिरहेछ है। अलिकति भए पनि चेन्जेस आइरहेछ, थोरै भए पनि माइन्डमा रिफ्रेसमेन्ट ल्याइरहेको छ साथीहरू। म सँगसँगै मेरो खुसी सँगसँगै हजुरहरूलाई पनि म खुसी बाँड्न चाहन्छु। म देखाउँदैछु आज मेरो किचनको थोरै लुक्स चेन्ज भएको छ। हजुरहरूलाई चाहिँ यति पनि देखायो भन्ने लाग्ने होला, तर मलाई चाहिँ थोरै भए पनि एकदम नयाँ लुक्स दिइरहेको छ किचनले, एकदम रमाइलो लागिरहेको छ होइन। आफ्नो घर जस्तो भए पनि आफ्नो घरभन्दा प्यारो अरूको घर कदापि हुँदैन साथीहरू। त्यसैले म मेरो चाहिँ किचन कस्तो भइरहेको छ यतिखेर होइन, मजाले सरसफाइ चाहिँ भइसकेको छैन। यतिखेर 4 बजिसक्यो। हिजोदेखिको कन्टिन्यू गर्दा गर्दा पनि बल्ल बल्ल एकजना भाइ आउनुभयो र उहाँले चाहिँ यसो बोर्डहरू के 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 चेन्ज गरिदिनु भयो अनि ऱ्याकहरूमा काटीसाटी ठोक्ने कामहरू गरिदिनु भयो। के कसो भएको छ म देखाउँदैछु। अब हजुरहरूले पनि अनुमान लगाइसक्नु होला, मैले ऱ्याकलाई चाहिँ यतापट्टि जस्ट सिङ्कभन्दा माथि सारिदिएको छु। अनि यतापट्टि हेर्न सक्नुहुन्छ खासै केही चेन्ज भएको छैन यतातिर चाहिँ। यता किचन ऱ्याकलाई यतापट्टि ल्याइदिएँ मैले। अनि मैले यो फ्रिजलाई चाहिँ किचनमै ल्याएको छु साथीहरू, सजिलोको लागि। पहिला पनि यही ठाउँमा थियो यो किचन फ्रिज चाहिँ, हाम्रो पुरानै फ्रिज हो, एकदम धेरै पुरानो, मभन्दा अगाडि हो यो फ्रिज चाहिँ आइसकेको। अब फ्रिजहरू पनि चेन्ज गर्नुपर्ने छ, तर घर सँगसँगै गर्छु भन्ने चाहिँ छ। हेरौँ अब घर कहिले बनाउन सम्भव हुन्छ साथीहरू। यो भयो मेरो किचन होइन। मलाई चाहिँ मेरो घरको सबभन्दा मनपर्ने एकदम प्यारो पार्ट्स भनेकै मेरो किचन हो साथीहरू। अब त्यति राम्रो त नलाग्ला हजुरहरूलाई, तर पनि मेरो लागि चाहिँ एकदम प्रिय छ कि मेरो किचन। त्यसपछि हेर्नु सक्नुहुन्छ डाइनिङ रुममा पनि मैले त्यो टेबल त्यहाँ कुनामा राखिदिएको छु होइन, सब बट्टापट्टिहरू राख्नलाई अनि सब्जी ऱ्याकहरू राखेर त्यसरी गरेको छु। अनि फ्रिज चाहिँ पहिला यतापट्टि थियो, अहिले यहाँ बोराहरू चाहिँ यो सार्नु बाँकी नै छ। कुर्सीहरू यता कुनामा, हाम्रो घरमा एकदम धेरै मान्छेहरू आउने जाने क्रम भएकोले कुर्सी मुढाहरू एकदम धेरै राख्नुपर्ने हुन्छ साथीहरू। यस्तै बनाएको छु मैले। हिजोदेखिको मेरो यो चाहिँ कन्टिन्यू ब्लग छ। हिजोको यो ब्लग्सलाई चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु साथीहरू, एकदम गलिसकेको छु। हिजो मैले किनभने मैले थोरै थोरै यो गर्दै गरेको हजुरहरूलाई देखाएको थिएँ, त्यसैले यसलाई म पुरा गर्नुपर्छ भन्ने लागेर चाहिँ यसलाई थोरै मैले आज ब्लग्समा थपेको छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो किचन चेन्ज गरेको यो नयाँ लुक चाहिँ? यदि हजुरलाई मन पर्यो भने चाहिँ प्लिज मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला साथीहरू। यति सानो किचनको पनि यसले के देखाएको होला भन्नु होला है, आफ्नो जस्तो छ त्यस्तै देखाउने हो साथीहरू होइन। अर्काकोलाई आफ्नो बनाएर देखाउन मिल्दैन। मलाई चाहिँ जेसुकै होस् मेरो आफ्नोभन्दा प्यारोहरूको मलाई लाग्दैन पनि, मेरो जस्तो छ त्यसैमा म खुसी पनि छु। एकदम प्यारो लाग्छ मलाई मेरो किचन, मेरो घर, मेरो परिवार। कस्तो साथीहरू, आज मेरो ब्लग चाहिँ यही नै इन्ड गर्छु। पर्सि पूजा पनि छ, त्यसले तयारी पनि गर्नुपर्ने छ, के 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 तयारी पनि गर्दैछु। पात जस्ट घाँसिसक्यौँ, साथीहरूलाई पनि बोलाएको थिएँ, उहाँहरूलाई पनि थोरै थोरै टाइम दिएर मैले पात घाँसिसकेँ, तर मैले भिडियो सिडियो बनाउनु पाइनँ किनकि भनिसकेँ म बिजी थिएँ। अनि अब भोलिको दिनमा फेरि अझ राम्रो ब्लग्सहरू लिएर पनि आउनेछु, पूजाको पनि ब्लग्सहरू हाल्ने नै छु, सम्भव भएसम्म भोलिको पनि म भिडियोहरू कन्टिन्यू गर्ने नै छु साथीहरू। आजलाई बाई बाई, भोलि फेरि नयाँ ब्लग आउने नै छु। हस्त।